स्कुल खबर तथा खबर एजुकेसनद्वारा शुक्रबार काठमाडौँमा आयोजित शैक्षिक परामर्श सेवा शिक्षा नीति ऐन विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले नेपालको शैक्षिक गुणस्तर न्यून भएकै कारण यसको फाइदा कन्सल्टेन्सीहरूले उठाइरहेको बताइएको छ। तर सरकारले भने शिक्षामा भइरहेको विदेशीकरणलाई रोक्न र नेपाली शैक्षिक पाठ्यक्रमलाई समय सान्दर्भिक तथा रोजगारमुखी बनाउने क्रममा रहेको दावी गरेको छ।
चाहिँ परामर्श कन्सल्टेन्सी सेवा अन्तर्गतका केही समस्याहरू रहे। मैले पनि 5-6 महिना भयो मैले त्यो सम्हालेको र मैले पनि त्यसलाई कसरी निकास दिन सकिन्छ भनेर एक चरण दुई चरण साथीहरूसँग मैले कुरा पनि गरेको छु र मैले बुझ्दै पनि रहेको छु। र 1473वटा संस्थाहरू छन् हामीसँग दर्ता भएका विगतमा र केही दर्ताको क्रममा रहे र संविधान पश्चात यो अवहेलनामा रहेको विषय भनेर चाहिँ कन्सल्टेन्सीलाई के गर्ने भन्ने अन्यलता रह्यो। केही प्रदेशमा लैजाने, केही चाहिँ स्थानीय निकायमा लैजाने, केही सङ्घमा राख्ने किसिमका कुराहरू रह्यो।
देशमा रहेका विश्वविद्यालयहरूले विद्यार्थीहरूको शैक्षिक करियरलाई बेवास्ता गरेकै कारण उनीहरू विदेशिनुपर्ने अवस्था आएको शिक्षाविदहरूको भनाइ छ। नेपालकै पुरानो त्रिभुवन विश्वविद्यालयमा पनि भौतिक पूर्वाधार र शिक्षण प्रक्रिया खस्किँदै गएको अवस्थामा कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई आकर्षित गरी विदेश पठाउन सफल भएको चिन्ता समेत व्यक्त गरिएको छ।
दोस्रो, विदेशी विद्यार्थीलाई कहाँ जान्छन् हामी सक्दैनौँ नभनौँ, ती कहाँ जान्छन् भने हामीले पनि थाहा पाएको छौँ। हामी पनि विदेश गएर देखिया हुनाले हामी कहाँ थाहा पाउँछौँ भनेदेखि हामी जो जो पत्ता लगाउन सक्छौँ पत्ता लगाउँ, नसक्ने विद्यार्थीलाई लस्ट भनेर लेखौँ न। लस्ट भइसकेपछि यो विद्यार्थीलाई तिमीले खोज भनेर सरकारलाई भन्न सक्छौँ नि त। त्यस्तो किसिमको बाटो अप्नाऊ जसले गर्दाखेरि थाहा हुन्छ, नत्र भए हाम्रो विद्यार्थी पढ्नलाई बहाना गर्छ, जाने बेलामा कम्युनिटी कलेजमा जान्छ, कम्युनिटी कलेजका दुईवटा कोर्स क्रेडिट होलान्, बाँकी कोर्सहरू हावादारी कोर्स हुन्छन्, तीलाई काम लाग्ने।
नेपालबाट उच्च शिक्षाका लागि विदेश जानुभन्दा पनि नेपाललाई नै उत्कृष्ट शैक्षिक हबमा रूपान्तरण गर्न सके विदेशी विद्यार्थीहरू नै नेपाल आएर पढ्न सक्ने वातावरण बनाउनु पर्नेमा कार्यक्रममा सहभागीहरूको जोड छ।